हेलो नमस्कार एभ्रिवान, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने म आशा गर्दछु। अनि आज चाहिँ हामी मेरो छ्यामा र म चाहिँ यहाँ काठमाडौँ नजिकै रहेको एउटा फार्पिङ भन्ने एउटा एकदम घुम्ने एरिया छ है, एकदम हामी त्यहाँ जान लागेको छौँ। छ्यामा र म चाहिँ मजाले दुईजना त्यहाँ गएर घुमेर यताउता त्यहाँको ठाउँहरू वातावरणहरू घुम्नको लागि कस्तो छ भन्ने सबै कुराहरू म तपाईँहरूलाई देखाउँछु। तपाईँहरूले भिडियो स्किप नगरिकन हेर्नु होला, सुरुदेखि अन्तिमसम्म। लाइक सेयर सब्सक्राइब हान्नु होला है, मजाले हेर्नुहोस्। म तपाईँलाई देखाउनु छु त्यहाँ गएर कस्तो छ त्यो ठाउँहरू। गाइस ल चाहिँ ल टक्क लगाएर हाम्रो
लाग्यो है गाइस। हाम्रो राइडरलाई चाहिँ म देखाउँछु होइन, हेर्न सक्नुहुन्छ।
हाम्रो आजको राइडर म हो है, बाइक रहेछ टक्क लगाएर
आजको राइडर चाहिँ काठमाडौँ भ्याली, ललितपुर, किर्तिपुर कता कता हुन्छ, कसरी लान्छ म देखाउँछु, हेर्दै जानु होला हाम्रो भ्लग चाहिँ। अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो विजय, मिस्टर विजय सुनुवार। कस्तो भइरहेछ त्यो 7000को हेलमेट लाउनु पाउँदा कस्तो भइरह?
एकदम त्यही भएर आज हात दुखिरहेको छ मेरो, अलिअलि जिम गरेको होइन, त्यही
जिम गरेको
पनि।
ढाँस देखाउँछ कि जिम गरो कि गरेन थाहा छैन है गाइस, यसको भ्लगमा आउँछ कि आउँदैन। तर अब चाहिँ हामी चाहिँ लाग्यौँ होइन, हेर्न सक्नुहुन्छ। उतैबाट हिँड्न उता घुमाउनु खोज्यो होला, न्युट्रल सिकाउनु पर्छ कि भाइहरूलाई फेरि। यस्तो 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 भयो भने सलो झिझो लाउने कि मलाई फेरि उफदेखि के खाना अब त सक्छौ। गाइस लाग्यो है त हामी त चट्ट पारामा। आइया राइडर चाहिँ राम्रोसँग चलाउनु होला, मलाई चाहिँ अलि डर लाग्छ क्या है।
Turn left toward Sahu Hanuman Prasad Road, then turn
left.
Turn left, then turn right.
ल गाइस हामी चाहिँ यता नयाँ बजार आइसकेका छौँ। अनि चट्ट लाएर हामी घुम्न जाँदैछौँ। तपाईँहरूले अघि नै देखिसक्नुभयो होला हामीले घरबाट स्टार्टिङ गरेका सबै भिडियोहरू होइन। अनि राइडर चाहिँ मेरो भतिज, मेरो दिदीको छोरो, तपाईँहरूले चिन्नुहुन्छ होला। यो युट्युब च्यानल चाहिँ उसैको हो, विजयको। अनि कता कता डर नि लाहा बच्चै छ, बाइक चलाउन गाह्रो गाह्रो
In 200 meters, turn left.
डर मलाई केही भएन। हामी ठ्याक्कै यहाँ आएका छौँ है, हेर्न सक्नुहुन्छ। यता गयो भने बालाजी जान्छ, यता गयो भने चाहिँ यो सोह्रखुट्टे अनि नारायणहिटी दरबार जाने, कता कता जाने यही बाटो हो गाइस होइन। बिस्तारै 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 बिस्तारै, मलाई डर लाग्छ कि स्पिड नचलाउ ल। यो हो नयाँ बजार गाइस। अनि नयाँ बजारको हेलमेट पसल त्यता त्यता छ। म्यापले काम नगरेर गाइस एकदम धोका दियो के, अनि गाह्रो भयो। यताबाट चाहिँ सुनधारा कता कता जाने यतै हो। हामी चाहिँ ललितपुर हुँदै किर्तिपुर हुँदै माथि के पार्क छ?
फार्पिङ।
ओ फार्पिङ हो कि के के पार्किङ हो, त्यता जान ला हम। ल गाइस यताबाट चाहिँ स्वयम्भू जान्छ तल तल, अनि यताबाट चाहिँ हामी ललितपुर जान्छौँ।
सिधै हो, सिधै हो।
In 600 meters, turn right.
अनि मम्मी मम्मी राइडर फेरि बवाल छ कि फेरि 80-90को स्पिडमा हिँडिहालिदिन्छ, डर लाग्छ मलाई। मुटुले ठाउँ छोड्छ कि यस्तो भिडभाडमा फेरि डर लाग्छ मलाई। ल है गाइस अब हामी लेफ्ट लाग्छ कि राइट लाग्छौँ। कति राम्रो पुल हो।
Turn left.
Wow wow, इतनी अच्छा पुल है यार।
यता लेफ्ट हो।
लेफ्ट लेफ्ट गयौँ हामी चट्ट लगाएर लेफ्ट साइड मोड्यौँ। बिस्तारै बिस्तारै बिस्तारै, किन डर लाग्छ मलाई यस्तरी। Hey guys, welcome to Kirtipur. Finally हामी चाहिँ किर्तिपुर आइसकेका छौँ। हाम्रो राइडरको राइड हेर्न सक्नुहुन्छ। आमामामामा, गियर बढान यार, धेरै कराएर क्रस फायर जस्तो गऱ्यो यार हाम्रो एनएस राइडर। एकदमै स्पिड चाहिँ बबालै छ भनौँ होइन, के भन्ने।
बजार छ। हामी चाहिँ यो बाटो हुँदै जाने हो।
Every breath you take, every move you make, every bond you break, every step you take, I'll be watching you. Every single day, every word you say, every game you play, every night you stay, I'll be watching you. Oh, can't you see? You belong to me. My poor heart aches.
ल गाइस, यहाँदेखि हामी देब्रे साइड जान्छौँ। देब्रे साइड दक्षिणकाली नगरपालिका चाहिँ हामी इन्ट्री गरिसकेका छौँ है। हेर्न सक्नुहुन्छ, स्वागत छ दक्षिणकाली नगरपालिकामा भनेर हामीलाई स्वागत गर्नुभएको छ। Thank you so much guys. पानी परे जस्तो छ, अब हामीलाई चाहिँ मार्छ क्या हो पानीले। अनि चिसो चिसो भइरहेछ अहिले, अलिअलि चिसो, पहाडतिर उक्लिन लाग्यो क्या हो तराईदेखि, त्यस्तो फिल भइरहेछ। अनि गाइस, यो राइडर भन्ने मान्छे यस्तो गफाडी छ नि, यसले मलाई के भन्यो थाहा छ? छामा मेरो त जिम गरेर हात दुखेको छ, बाइक चलाउन सक्दैन भनेको थियो होइन। अनि मैले गाइस यसलाई बाइक दिएँ कि, अनि बाइक ल कान्छा चला, मेरो त आज त अनि मुड छैन, बाइक चला भने यसलाई मैले होइन। अनि त्यसपछि चाहिँ ल फोक्सो के, फोक्सो भन्ने थाहा होला नि, फोक्सो हाँसेर, फोक्सो मात्रै होइन हड्डी नि हाँसेर के। मलाई किनकि लङ टुर बाइक चलाउन एकदमै मनपर्छ, राइडर बन्न मन लाग्छ कि। अनि भ्लगर, अनि यो चाहिँ यस्तो खालको मान्छे हो, अनि त्यही भएर यसलाई घुम्न एकदमै मनपर्ने, अनि एकदमै कम बजेटमा नि घुम्न सक्छ क्या यो मान्छे, यस्तो खालको मान्छे। यो विदेशी भएर जन्मिन नसक्या मात्रै हो, विदेशीहरूभन्दा कम घुम्दैन फेरि यो, यस्तो खालको हो गाइस। गाइस, म्यापको बाटो अब नेट नभएको कारण म्यापले हामीलाई कता कता पुऱ्याएर हामी चाहिँ पुरै यता आएका छौँ होइन। अनि खोइ कहाँ हो यो झुलुङ्गे पुल जान लाग्यौँ, घुम्न आएको रे हामी त, पुरै के ब्लर देखाएर। अनि ए यस्तै यस्तै छ। तैँले भने यो
खै यही रहेछ।
यतै पार्किङ गर्न के उतै लाने, उतै लग, उतै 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 लग, राख्दा नि गियर सानो गरेर राख। अब यसले हामीलाई लग्दैछ पुलतिर।
यो सामानलाई गएर राखौँ।
हुन्छ। फाइनल्ली गाइस, हामी चाहिँ डेस्टिनेसन भनौँ कि के भनौँ है, हामीले सोचेको जस्तो भएन है।
बाने यस्तो हेर्नुहोस् त,
कुन ठाउँ हेरेर आएको कुन ठाउँ पो आइयो कि हामी त।
फार्पिङ भनेको खै यही हो कि कुन कुन ए त्यहाँ होला, त्यो हेर्नुहोस् त।
ए अँ
यहाँ पुलमा जाउँ भने जाउँला होइन?
ल ल गाइस, फार्पिङ चाहिँ ऊ त्यहाँ हौ।
दिन्छ। अब तपाईँ बनाउनु, म बनाउँछु भ्लग। गाइस, आफ्टर 22 किलोमिटर हामी बल्ल यो फार्पिङ भन्ने ठाउँमा आएका छौँ है। बाइक चलाएर चला हातै दुख्यो मेरो त, लास्ट ढाड साड काक्रा कुक्री पऱ्यो, किनकि धेरै समयपछि चलाएको नि त बाइक, त्यही भएर अलिक गाह्रो भयो। त्यही पनि ठिकै छ। हाम्रो बाइकलाई यहाँ पार्किङ गरेर हामी चाहिँ अब पहिला चाहिँ यहाँको पुलमा जान्छौँ होइन। त्यस पछाडि त्यो माथिको त्यो फार्पिङ भन्ने ठाउँ छ, त्यहाँ घुम्ने ठाउँ छ एउटा हल्का सिडी जस्तो छ होइन। अनि हामी त्यहाँ जान्छौँ, हेरौँ कस्तो छ घुम्ने ठाउँहरू, हाइकिङ जाने ठाउँहरू छ भन्ने सुनेको थिएँ। Let's see, हेरौँ के हुन्छ है गाइजहरू। यहाँ चाहिँ यस्तो छ माहौल, यो पुल भयो, यो चाहिँ सानो नास्ता सास्ता खाने ठाउँ यो चाहिँ है। ल गाइज, यही नै हो है भ्यू चाहिँ हाम्रो यहाँको पुल चाहिँ यही हो, यस्तो छ यहाँको। यो जङ्गलहरू भयो होइन मजाले।
यहाँमा कस्तो भयो तपाईँलाई? एक्सपेक्टेसन भर्सेस रियालिटी होइन, अर्कै भयो।
मलाई त कस्तो खालको एक्सपेक्टेसन राखेको है, तर म सिधै त्यहीँ पुग्छौँ होला जस्तो सोचेको थिएँ कि।
अनि गाइज अहिले जे रमाइलो भइरहेछ, हामी मजाले हेलमेट लगाएको बाल्ने बिग्रिन्छ, कस्तो कस्तो भएको क्या मेरो त है, इग्नोर गर्नु होला। अब जस एकदम रमाइलो फिल भइरहेछ। घुम्न आउने मान्छेहरू धेरै आउनु हुँदो रहेछ यहाँ।
म हिजो बेलुका जाऊँ घर, नानीहरू खै त? नानीहरू उता पछाडि।
वाउ हेर्नु होला।
नजाने।
किन अरू त्यस्तो लजाउने, त्यस्तै लजा लजा जान्छन् मान्छेहरू गाइजहरू। यस्तो छ यहाँको है भ्यूहरू।
Sharp left. Then, you will arrive at your destination.
Guys, कैसा है?
Yeah I'm fine यार, and you?
Same.
यस्तो छ यहाँको भ्यू है। तर सोचेको भन्दा कस्तो चित्तै बुझेन भन्ने टाइपको छ होइन यहाँमा।
राम्रै छ।
तर ठिकै, यति काठमाडौँमा यति हुनु भनेको ठिकै हो भनौँ।
Not bad.
Not bad, not better पनि हो। Not bad not good, good त भनौँ ठिकै छ।
ल ल फोटो सेसन गरौँ अनि जाऊँ अब।
गाइज हामी चाहिँ एकछिन फोटो सोटो खिच्छौँ अनि यसो जानु पर्ला भनेको त्यहाँ। खास हामीले हेरेको त्यहाँ होइन, हामी रङ ठाउँमा आएछौँ भन्ने, रङ त के भन्ने, ठिकै छ। पुल पनि हेरेको।
राइटै हो, त्यहाँ पुग्दा पानी
गाइज हामीले चाहिँ फोटो सोटो सुट गरिसकेको छौँ होइन, फोटो अनि एक दुईवटा रिल्सहरू बनाएर फेरि त्यहाँ जान लागेको, फार्पिङ लेखेको त्यो सिडीमा जान लागेको। खासै राम्रो ठाउँ त भन्दा नि ठाउँ त राम्रो छ कि, तर त्यस्तो स्पोटहरू फोटो खिच्ने स्पोटहरू त्यस्तो राम्रो खासै रहेनछ यहाँ। त्यही भएर हामी चाहिँ जाँदैछौँ त्यहाँ माथि जाने भनेको। अब हेरौँ है के हुन्छ त्यहाँ, कस्तो छ भन्ने हो। हामी चाहिँ मकै खानु पर्यो भनेर यहाँ आन्टीकोमा यो भर्खर ताजा ताजा पाक्दैछ यहाँ मजाले। जस ठाउँ राम्रो रहेछ यहाँको, घुम्ने ठाउँहरू मजाको होइन। खुसी लाग्यो यहाँ आएर आज छुट्टीको टाइममा। दामी दामी मकै पक्रेको थियो त्यहाँ, दामी।
यहीँको लोकल हो। हाम्रो चाहिँ आइसक्यो, मकै चाहिँ आइसक्यो। उसले खाना लाग्छ भोकारीले, त्यो भोकाउँछ यो खाना खाएर आएको होस्टेलदेखि यसले।
बिहान 9 बजे खाएको, भर्खर 1 बजिसक्यो।
मान्छेले केही खाएन कि बाबु, पानी मात्रै खाएको, बुझेनस्?
खानुपर्छ कहिलेकाहीँ।
अनि अब मेरो लागि चाहिँ आउँदैछ गाइस, मेरो लागि आइसक्यो। धेरै डरेछ नि त है।
दामी
त्यो मजाले पाक्यो नानी, झन् मजाले पाकेन भने फेरि हुन्छ।
खानुहोस् खानुहोस् मजाले। गाइस हामी चाहिँ घर फर्किनु लागेको, यस्तो छ माहौल, घुमेर आइसक्यो हामीहरू चाहिँ है। मजा आयो जे होस्, आज घुम्नको लागि घुम्यौँ होइन। 210 रुपियाँमा सब हाम्रो निप्ट्यो, खानु पिन पानी खानु पिनदेखि लिएर सबै होइन।
गाइस यहाँ चाहिँ भर्खर बाइक एक्सिडेन्ट भएछ है, बाइक एक्सिडेन्ट भएछ। त्यहाँ बाइकको हालत यस्तो छ। ए बाइकको हालत खराब छ यार। गाइस हिँड्दैले उल्टी भयो।
अलि क्लियर बनाउनु भइहाल्यो त।
लानु चाहिँ छैन अहिले, मलाई पो लाउँछ यार।
क्लियर देखायो
के पऱ्यो?
होइन।
ए यो मलाई लाउनु उता मैले पक्रिदिने तिमीहरूको
होइन दाइ, बाइक चाहिँ कता जानु लानु लागेको?
आफूले त गर्दैन, मलाई पो छुर्पुर्छ। झन् सहयोग गरिदियो। यता उता राख।
यो मान्छेलाई के भन्नु?
क्या उताबाट
है अवस्था बिचरा बुलेटको हालत यस्तो भइसक्यो।
तिमी पनि
त्यो गाडीले चाहिँ यसलाई चाहिँ अब ठोकेको भन्दा हामीले चाहिँ थाहा छैन, आउँदैछौँ हामी पनि।
ल गाइसहरू जाम जाम। गाइस भर्खर बाइक एक्सिडेन्ट भएर, बाइक र भ्यान एक्सिडेन्ट भएर होइन, पुरै बाइकको हालत खराब छ। बुलेट बाइकको बिजोग छ बिजोग। So ride safe.
त्यो महँगो बाइक है
6 लाख 6 लाखको बाइक हो। गाइस हामी चाहिँ लागेको फेरि यत्रो महँगो बाइक यार।
बिचरा। अब त्यो गाडी त्यो नभएको भए हुन्छ।
गाइस हामी चाहिँ आन्टीकोमा मकै सकै खाएर अब जानु लागेको। जस धेरै समयपछि मिठो मकै खाइयो होइन, खुसी लाग्यो, रमाइलो भयो। टिमुर दामी थियो, चटनी दामी थियो है। अब चाहिँ हामी फेरि हाम्रो राइड हुन्छ। अब चाहिँ हामी त्यो माथिको डाँडामा जान्छ होला। ल गाइजहरू, गाइस हामी चाहिँ हिँडेको ल। ओ दामी दामी,
हामी चाहिँ लाग्यौँ दक्षिणकालीतिर है।
पश्चिमकालीतिर लाग्यो। ओ दामी दामी दामी। गाइस टोपी खस्यो,
फेरि हामी फर्केर जान्छ।
फाइनल टोपी चाहिँ आयो गाइजहरूले। हामी चाहिँ लाग्यो गाइस। त्यो जङ्गलको यस्तो जङ्गलको बिचमा होइन, यस्तो के हो यो, यस्तो दामी बनाइदियो यार।
त्यहाँ बस्नु है।
ल ल हामी यता जाने हो कि कहाँ जाने, हामी कन्फ्युज भयो जङ्गलमा आयो अरे।
राइड गर्ने ठाउँ जस्तो छ यार है।
आउँदै भने
गरोस्
यसो त्यहाँ यसो सोध्नु होला।
यहाँलाई सोधौँ है दाइ, बाइक जान्छ कि नै? टपमै जान्छ।
त्यो यता यता हजुर यता जान्छ, माथिसम्म जान्छ।
अँ अँ
ए हस्, धन्यवाद। बाटो त उकालै छ गाइजहरू, उकालो उकालो छ।
के हो यस्तो? बचाऊ।
What is this यार?
तर एकदम इन्जोय गरिरहेको हामीले बाटो सकेको नि।
या
अब अफरोड आयो।
अब चाहिँ अफरोडिङ सुरु भयो गाइजहरू।
वाउ,
दामी।
अब बाटो बाटो
यो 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 अफरोड अफरोड। यो बाख्राहरू हेर्नु त गाइज, बाख्राहरू चरिरह।
यार,
बाख्रा आयो। कता पो माथि होला I guess.
कता हो खास घुम्ने ठाउँ? यता बाइक जाँदैन रहेछ यार।
जान्छ जान्छ। यो चाहिँ दामी ट्याप छ, वाटर ट्याप। त्यो चाहिँ त मन्दिर होला।
हेर्दा हेर्दा टपमा आइपुग्यो यार।
अनि
दामी दामी नजर आएको छ यहाँ हाम्रो। वाउ,
हो यार। आयो गाइस,
डेस्टिनेसन चाहिँ यहीँसम्मको थियो है गाइस, खास भन्नुपर्दा होइन।
दामी
यही हो, यही हो।
आयो। यो चाहिँ सिसी क्यामेरा रहेछ, बोर्ड रहेछ यहाँ चाहिँ।
ल guys, finally
Finally we are here at है टपमा। हामी चाहिँ
हामी चाहिँ टपमा आइसकेका छौँ।
कति शीतल गरेको होइन, चिसो गरेको यहाँ त तलको भन्दा। गाइस हामी चाहिँ तल यसो तलतिर एक्सप्लोर गर्न जान आँटेको छौँ, कस्तो छ ठाउँहरू भनेर। दामी छ ल,
कस्तो फिल भएर खान्छ
एकदम रमाइलो। छुट्टीको टाइममा यसरी घुम्नु पाउनु त भाग्यमानी मात्रै होला।
घुमाउने मान्छेले thank you thank you केही छैन,
Thank you छामा।
मलाई thank you मात्र पुग्दैन।
ठाउँ चाहिँ दामी छ गाइजहरू, यसरी यस्तो ठाउँ रहेछ, दामी छ घुम्नुको लागि। या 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 पुरै यो बानी छ। ओए दामी, यो रुखलाई हेर्नु त गाइजहरू,
पप्पा
कसले बाँध्नु होला त्यत्रो त्यत्रो यार,
हो यार,
होइन त्यत्रो माथिको त को पुग्यो होला र।
यताबाट आइज न, यताबाट निस्केर
Nepal is not for beginner guys है। हेर्नुहोस् त, यस्तो यस्तो छ यो रुखमा। यो चाहिँ पारीको गाउँ है, यस्तो छ।
स्याउले बजार जाने बाटो
स्याउले बजार जाने बाटो रे। जाऊँ तलतिर जाऊँ न।
जाउँ, देखाइदिनु पर्छ हजुरलाई, जानुहोस् त।
ल गाइजहरू दामी छ घुम्नको लागि। तपाईँहरूलाई पनि म रिकमेन्ड गर्छु कि तपाईँहरू आउनुहोस् भनेर एकपल्ट। थाहा दामी रहेछ घुम्ने ठाउँहरू, स्पोट।
अघि बोरिङ बोरिङ भयो,
अघि बोरिङ बोरिङ भइरहेको थियो, आज अब चाहिँ खुसी लाग्यो।
फ्रेस भइसक्यौँ
फ्रेस। ओए दामी हेर्नुहोस् त, ओए यस्तो पुरै यस्तो दामी छ, रुखै रुख भयो यस्तै बनाइदिएको। वाउ गाइज है, ठाउँहरू घुम्ने ठाउँहरू त यस्तै रहेछ। सिँढी सिँढी छ मजाले होइन, ठिकै छ जे होस् दामी।
हाइकिङको लागि।
हाइकिङको लागि चाहिँ बेस्ट रहेछ, तपाईँहरू हिँडेर आउनु सक्नुहुन्छ भने चाहिँ आउनु होला।
ल भयो, फोटो खिच्छौँ, फोटो खिच्छौँ गाइज हामी अब।
हामी चाहिँ बाइकमा आएको नि त, त्यही भएर अब हामी त छिटो आइपुग्यो। तपाईँहरू हाइकिङमा आउनुहुन्छ भने मजाले मजाले यो मेरो पछि टेक्नु सक्नुहुन्छ नि तपाईँहरू, तलबाट मजाले आउनु सक्नुहुन्छ। ठाउँ दामी छ।
क्यापले कस्तो साको यसरी घुम्न आउँछन् गाइज यतातिर। यो बिचमा त कोही तपाईँ पढ्नुहुन्छ भने यसो लाइक कमेन्ट गर्नु होला। थकाइ नि लाग्छ र हिँड्ने बेला। मेरो विजय चाहिँ त्यहाँ बसेर पुरै मलाई फोटो भिडियो खिचिदिइरह। हेर न, कस्तो राम्रो देखिया।
हेर्नुहोस् त गाइजहरू, यस्तो दामी छ गाइज। हामी चटपटे खान आँटेको मजाले है, दामी दामी। अहिले अमिलो भएछ हौ।
हजुर,
50 ओ पानी ल।
कति भयो हजुरहरूले चटपट बेच्न लागेको अङ्कल?
हजुर,
कति भयो चटपट बेच्न लागेको?
यहाँ बसेको त्यस्तै एक महिना डेढ महिना जति भयो।
मजाले बिक्छ है, दिनमा 4-5 हजारको व्यापार हुन्छ होला है।
अँ ढेउका।
हाम्रो कति भयो अङ्कल?
50 75
50 एउटा चाउचाउ अनि यो पानी।
50 80 50 105 भयो।
हामी 105 भयो त भयो।
105 भयो। लडु नि, लडु नि।
मेरो
अहिले चाउचाउ छौ।
ए
चाउचाउलो कति हो र?
25 रुपियाँ। न्यार्का बिउ,
25। यसलाई
खिचेर।
न्यार्का बिउ, न्यार्का बिउ।
वा जोडी हो तपाईँहरू?
के हो न पछि होइन, पछि आउँछ नि, खाना आउँछ नि यहाँ फेरि।
वा
यहाँ
खाना आउँछ नि। हेर्नुहोस् हाम्रो आन्टी अङ्कलले एकदम मिठो चटपट बनाइदिन्छन् भनेर हामी भाइरल गरिदिन्छु।
हेर्नु है,
अनि
5को त छैन नि।
हाम्रो आन्टी झन् भाइरल। ल
चुइगम छैन? चुइगम दिनु नि त।
त छैन है। मारा खान्छ होला।
के हो यो?
के हो यो?
10
लप्सीको खाने?
के अरे
खाने हो किन खाने?
के हो यो?
लप्सीको हो अरे कि?
के हो लग्छु भनेर
अमिलो अमिलो हुन्छ है, अमिलो अमिलो हुन्छ।
अमिलो गुलियो,
खानु न फेरि
अमिलो गुलियो।
म नखाने।
5 छैन अहिले,
यो चाहिँ जेन खान्छ कि दिएपछि गुलै गुलै यो लप्सी भनेर दिए खान्छ यसले।
मलाई थाहा छैन, म ट्राई गर्न आएको कि।
ल अङ्कल आन्टी हामी गयौँ होइन, यस्तो मिठो चटपट बनाएर दिनुभयो, धन्यवाद हजुरहरूलाई।
हस् हस्।
फोटो खिचा छैन के, भिडियो खिचा हो। भिडियो खिचेर हजुरले अब हजुरकोमा सबैजना तल नखाएर यहीँ खान आन्छ।
गाइस हामी चाहिँ लाग्यो, अब घुम्न सक्यो, नास्ता जस्तो खायौँ होइन। अब लाग्यो घुम्नु, रमाइलो भयो।
पैसा कति भइसक्यो?
पैसा 200
मात्रै मेरो आज सब पैसा भ्याउने प्लान थियो मेरो, तर उता जाने र उता खै हेर्न जाऊँ न, जाने आएको बेला एकचोटि गइदिउँ न त।
200। उही म काम के छ र उता जाऊँ जाऊँ। उसको मर्नु यार, मेरा पास गाडी भाडा भी नहीं जाने के लिए गरीब। अब चाहिँ ओह्रालो लाग्यो गाइजहरू, ओह्रालो
अघि उकालै उकालो आएको थियो,
अघि उकालो थियो, अब ओह्रालो आएर
बाटो चाहिँ अफरोडिङ छ है।
ए समात्न सक्छ कि म चाहिँ पछि हातले यार समात्न पनि सकेको छैन कि।
हो र, किन समात्नु पर्यो त? झर्छु भन्ने डर छ क्या मान्छे? ऊ त्यहाँ तलनिर ऊ हेममा के त्यहाँको उकालो चाहिँ बवालै होइन? हाइकिङ आएको क्या भाइ ल छिटेर
बिग फ्यान भन्नु चाहिँ बिग फ्यान भन्नु चाहिँ
मेरो भाइ मेरो म कुन संसारमा हो?
मैले भिडियोमा पनि पाएन कि तिनीहरूको यार, भिडियोमा पनि पाएन कि। के भएन फ्यानहरू, के भएन, सरी फ्यान्सहरू फेरि हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई एकदम सरी छ ल, तपाईँहरूले देखाउनु पाएन। नेक्स्ट टाइम चाहिँ आउनु होला घर, मेरै घरमा आउनु होला। तपाईँलाई अटोग्राफ फोटो सोटो सब फ्री। हेर्नुहोस् गाइस भ्युज काठमाडौँको पहाडी जग्गा कहाँको हो? के छामा के भन्नु? दामी छ भ्यू हेर्नु।
भएको भए भिडियो खिच्दा राम्रो हुन्छ है।
गाइस हामी चाहिँ घर फर्किनु लागेको, यस्तो छ माहौल, घुमेर आइसक्यो हामीहरू चाहिँ है। गाइस यहाँ चाहिँ भर्खर बाइक एक्सिडेन्ट भएछ है, बाइक एक्सिडेन्ट भएछ, त्यहाँ बाइकको हालत यस्तो छ। ए बाइकको हालत खराब छ यार। गाइस ह्यान्डलै उल्टी भयो।
मैले मलाई पो लाउँछ यार। के भयो?
होइन,
ए यो मलाई लाउनु उता हो।
होइन दाइ,
मैले पक्कै किन्ने तिमीहरूको
बाइक चाहिँ कता जानु लानु लागेको?
आफूले त गर्नु मलाई पो छुट पुग्छ। झन् सहयोग गरिदियो यता उल्टा राख।
गाइस भर्खर बाइक एक्सिडेन्ट भएर, बाइक र भ्यान एक्सिडेन्ट भएर होइन, पुरै बाइकको हालत खराब छ, बुलेट बाइकको बिजोग छ बिजोग। सो राइट सेफ
त्यो महँगो बाइक है।
6 लाख 6 लाखको बाइक हो। गाइस हामी चाहिँ लागेको फेरि है, त्यत्रो महँगो बाइक यार।
बिचरा अब त्यो गाडी त्यो नभएको भए।
गाइस फाइनल्ली हामी चाहिँ फार्पिङ घुमेर फोटोसुट गरेर सबै एभ्री कुराहरू गरेर हामी चाहिँ अहिले चाहिँ छामेको रुममा आएको छौँ है। हामी चाहिँ घर फर्किसक्यौँ मजाले, जोस रमाइलो भयो, गयो फोटोसोटो खिच्यो, माइन्ड फ्रेस भयो। धेरै समयपछि गएको नि त हामी घुम्नुको लागि यहाँ काठमाडौँमा, त्यसैले जोस रमाइलो भयो। तपाईँहरूले भिडियो सुरुदेखि अन्तिमसम्म मजाले हेरिदिनु होला भन्ने म अनुरोध गर्दछु तपाईँहरूलाई। लु आजलाई यति नै, अरू भ्लगहरू आउँदै गर्छ, तपाईँहरूले हेर्नु होला। लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। Thank you guys, thank you for watching, thank you very much, bye.